दर्शकवृन्द नमस्कार। तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम हो भक्ति दर्शन क्लिनिक र साथ दिनको लागि म मनिता पोखरेल उपस्थित भइसकेकी छु। हामी चिकित्सकहरूको साथमा उपस्थित हुने गर्दछौँ यो कार्यक्रममा, जसलाई तपाईँ हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर दीपा शाह, जो बाथरोग विशेषज्ञ हुनुहुन्छ। नेपालका एकदमै कमै बाथरोग विशेषज्ञ मध्येको उहाँ एक हुनुहुन्छ र उहाँसँग हामी आज बाथरोगको विषयमा नजिकबाट कुराकानी गर्नेछौँ। बाथरोग कस्तो खालको रोग हो र यो रोगमा कस्तो कस्तो समस्याहरू हुन्छन्, यसका उपचार, त्यसै गरी समस्याका समाधानहरू के कसरी गर्न सकिन्छ, त्यो विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। सुरुवातमा डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हजुर, कतिको व्यस्त हुनुहुन्छ बाथरोगका बिरामीहरूको सेवामा हिजो आज?
व्यस्तै छ भन्नु पऱ्यो। अब आजकल जाडो महिना भएपछि चाहिँ नि बाथरोगको बिरामीहरू अलि धेरै नै हुन्छ, फ्लेयरअप गर्ने कन्डिसन हो अहिले जाडो महिनामा चाहिँ। त्यही भएर कम्पेरिटिभली गर्मी महिनाभन्दा चाहिँ जाडो महिनामा अलिक बढी नै हुन्छ।
डाक्टर साहब, हामीलाई एकदमै सरल भाषामा बुझाइदिनुहोस् न, बाथरोग भनेको कस्तो रोग हो?
बाथरोग भनेको चाहिँ नि एउटा अटो इम्युन डिसअर्डर भन्छौँ हामीले, जसमा चाहिँ नि जिउ बडीमा भएको एउटा इम्युन सिस्टमले चाहिँ नि आफ्नै बडीको सेल्सको अगेन्स्टमा काम गर्ने र भनौँ न केमिकल्सहरू निकालेर त्यो केमिकल्सले गर्दाखेरि जुन डिस्ट्रक्सन्सहरू हुन्छ त्यसले गर्दाखेरि चाहिँ हुने हो बाथरोग चाहिँ नि।
बाथरोग कुन उमेर वर्गमा बढी भेटाउन सकिन्छ?
बाथरोगको कुनको डिफ्रेन्ट काइन्ड्स अफ बाथरोग हुने भएको भएर चाहिँ नि कुनै न कुनै काइन्ड्सको बाथरोग सबै उमेर सबै एज ग्रुपमा चाहिँ देखिन्छ। यो चाहिँ बच्चादेखि लिएर बुढाबुढी वा ग्रोइङ एज, मेल फिमेल सबैमा देखिन्छ यो चाहिँ।
सबैमा देखिन्छ। हजुर दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ डाक्टर दीपा शाहसँग, जो चाहिँ बाथरोग विशेषज्ञ हुनुहुन्छ र उहाँ मनमोहन अस्पतालमा कार्यरत हुनुहुन्छ र हामीले उहाँसँग बाथरोगको विषयमा कुराकानी गर्नेछौँ। साथमा तपाईँका पनि कुनै जिज्ञासा हुन सक्छन्, तपाईँले फोन गरेर उहाँसँग जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसको लागि 50 10 814 र 50 10 796 दुईवटा नम्बर हामीले खुला गरेका छौँ। 50 10 814 र 50 10 796 दुईवटा नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। र डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो नि, मैले उमेरको बारेमा कुरा गरिरहँदाखेरि फरक फरक टाइप्स हुन्छ, त्यसले चाहिँ फरक पार्छ भन्नुभयो होइन?
हजुर,
वास्तवमा कति प्रकारका बाथरोगहरू भेटाइन्छ हाम्रो समाजमा?
भन्यो भने त बाथरोग त 100वटा भन्दा पनि बढी किसिमको छ, तर कमनली देखिने चाहिँ नि 5-6 किसिमको बाथरोग चाहिँ नि कमनली देखिन्छ। स्पेसली त्यो चाहिँ नि डिफ्रेन्ट एरियामा चाहिँ डिफ्रेन्ट किसिमको बाथरोगहरू देखिन्छ। नेपालमा देखा पर्नेमा चाहिँ नि कमनली देखिने 5-6 प्रकारको बाथरोग मध्येमा चाहिँ नि एउटा जस्तो हड्डी खाने खालको बाथरोग भन्छौँ, जसलाई चाहिँ रुमेटोइड आर्थराइटिस RA भनेर भन्छौँ, मेन देखिने चाहिँ नि। त्यो बाहेक अर्को कमनली देखिने भनेको चाहिँ नि अस्टियो आर्थराइटिस, त्यो चाहिँ नि बुढाबुढीहरूमा धेरै देखिने अनि हड्डी खिने बाथरोग भनेर चिनिन्छ।
हजुर।
यो बाहेक जस्तो अर्को युरिक एसिडले गर्दाखेरि हुने बाथरोग, जसलाई हामीले गाउटी आर्थराइटिस भन्छौँ, त्यो पनि देखिएको छ। एउटा अर्को किसिमको बाथरोग हुन्छ जसले चाहिँ नि रिडको हड्डीमा असर पार्छ, त्यसलाई चाहिँ नि हामीले त्यो ग्रुप अफ डिसअर्डर हो एउटा, रिडको हड्डीमा प्लस अरू जोइन्ट्सहरूमा पनि अफेक्ट गर्ने हुन्छ, त्यसलाई चाहिँ नि स्पोन्डलो आर्थ्रोप्याथी SPA भनेर भन्छौँ। यो बाहेक अरू एउटा अलिकति बाथरोगमा चाहिँ नि प्राणघातक किसिमको अर्को एउटा बाथरोग हुन्छ जसलाई चाहिँ लुपस भन्छौँ।
हजुर, यी बाथरोगहरू जस्तो भनौँ न, जस्तो पहिलो भन्नुभयो नि यहाँले रुमेटोइड आर्थराइटिस भनेर होइन, यसमा चाहिँ के हुन्छ, जस्तो कुन उमेर वर्गलाई बढी भएको भेटाइन्छ?
रुमेटोइड आर्थराइटिस चाहिँ नि युजली ग्रोइङ एजमा भएको मान्छेहरूलाई चाहिँ बढी देखिन्छ, अनि मेलभन्दा पनि फिमेल ग्रुपमा चाहिँ नि अलिक बढी कमनली देखिएको चाहिँ पाएको छ। यसमा चाहिँ नि अब जस्तो हातको सानो सानो जोइन्टहरूमा चाहिँ सुन्निने, किनभने यो बाथरोगले चाहिँ नि साइनोभियल मेम्ब्रेन भन्ने एउटा झिल्ली हुन्छ जोड्नेको बिचमा, त्यो झिल्लीमा असर पार्ने भएको भएर चाहिँ नि सानो सानो जोड्नेहरूमा जुन झिल्ली हुन्छ त्यहाँनिर असर पार्ने भएको भएर चाहिँ नि सानो सानो जोड्नेहरू हातको वा खुट्टाको सानो जोड्नेहरू सुन्निने, दुख्ने, रातो हुने त्यस्तो हुन्छ। त्यो लगायत चाहिँ नि अरू जोइन्ट्सहरू पनि जस्तो नाडी, यो एल्बो जोइन्ट, कुम, घुँडा, गोलीगाँठो तिनीहरूमा पनि असर पार्ने हुन्छ। स्पेसली यसले चाहिँ नि जोड्नेहरूलाई मोर अफेक्ट गरेको हुन्छ, तर एकदम धेरै फ्लेयर भएको स्टेज वा भनौँ एकदम एडभान्स स्टेजहरू डिजिजहरूमा चाहिँ नि फोक्सोमा, मुटुमा पनि असर पारेको हुन्छ यसले चाहिँ नि।
जस्तै युरिक एसिडको कुरा जोडेर पनि आर्थराइटिसको कुरा गर्नुभएको थियो होइन, त्यो खालको बाथरोगमा चाहिँ के हुन्छ?
युरिक एसिडकोले गर्दाखेरि हुने बाथरोगमा चाहिँ नि कमनली देखिने भनेको चाहिँ नि खुट्टाको ठुलो बुढी औँला, जुन फर्स्ट बुढी औँलाको बेस हुन्छ, फर्स्ट मेटाटार्सल जोइन्ट भन्छ हामीले, त्यसमा चाहिँ असर पारेको देखिन्छ। यसमा चाहिँ रातो हुने, सुन्निने, छुँदाखेरि पनि दुख्ने त्यस्तो खालको हुन्छ यसमा चाहिँ नि। यो चाहिँ नि यसमा जिउमा युरिक एसिडको मात्रा बढी भएपछि चाहिँ नि देखिने बाथरोग हो।
बाथरोग खासमा लाग्नुको कारण चाहिँ के हुन्छ डाक्टर साहब? कसरी थाहा हुन्छ बाथरोग हुन सक्ला भन्ने कुराहरूको बारेमा?
बाथरोग यही कारणले हुन्छ भनेर कि एउटै चिज एउटा कज भन्ने आज चाहिँ अहिलेसम्म भेटाउन सकेको छैन। डिफ्रेन्ट स्टडिज वर्ल्ड वाइड नै ठुलो ठुलो मेटा एनालाइसिसहरू, ठुलो रिसर्चहरू पनि भएको छ, तर किटेर चाहिँ यही चिजले गर्दाखेरि बाथरोग हुन्छ भनेर चाहिँ भन्न सकेको छैन। अफकोर्स सपोर्टिङ रोल्सहरू चाहिँ अब यसले यसले गर्दाखेरि हुनसक्छ भन्ने हाइपोथेसिसहरू चाहिँ डिफ्रेन्ट छ, तर किटेर चाहिँ यही हो भन्न चाहिँ सकेको छैन अहिलेसम्म। यसलाई इडियोप्याथिक भन्छौँ हामीले, जुन इडियोप्याथिककै रूपमा देखिन्छ।
यसमा धेरैवटा कारणहरू छन्। त्यसो भए अलिकति जस्तो भनौँ न वंशानुगत कुरातर्फ जाउँ होइन, हेरिडिटी भन्छौँ नि हामी, यसले चाहिँ बुवा आमामा जस्तो बाथरोग छ छोराछोरीमा हुन सक्ने चान्सेस चाहिँ कतिको हुन्छ?
धेरैवटा कारणहरू हुन्छ हजुर। यो चाहिँ धेरै छ यो, किनभने एक किसिमले यसमा जिन्सहरूमा पनि यसले अफेक्ट गर्ने र हेरिडिटीमा क्यारी अन हुने भएको भएर चाहिँ नि फर्स्ट डिग्री रिलेटिभ्स भन्छौँ, जुन चाहिँ आमा बुवा वा दिदी बहिनी आफ्नै फर्स्ट डिग्री रिलेटिभ्सहरूमा चाहिँ हुन सक्ने चान्सेस धेरै हुन्छ। जस्तो ल्युपस भन्छौँ वा यो एसपिए भनेर जुन स्पोन्डाइलो आर्थ्रोप्याथीहरू भन्छौँ, तिनीहरू चाहिँ नि वंशानुगत नै चल्छ। स्पेसली भन्दाखेरि एसपिए जुन हामीले स्पोन्डाइलो आर्थ्रोप्याथी भन्छौँ, त्यसमा एक किसिमको जिनको टेस्ट गरिन्छ, जस्तो HLA-B27 भनेर जिन टेस्ट गर्छौँ। त्यो टेस्ट गरेको पोजिटिभ भएको मान्छेमा चाहिँ नि 95% अफ पपुलेसनमा चाहिँ नि देखिने गरेको छ कि। सो जेनेटिक्स चाहिँ डेफिनेटली छँदैछ यसमा।
जेनेटिक्स छ। बाई बर्थ हुन सक्छ कि सक्दैन बाथरोग? जस्तो जन्मजातै बाथरोग भएको हुने अथवा एकदमै सानो एजदेखि नै, एक वर्ष जस्तो एजदेखि नै बाथरोग देखिन्छ या देखिँदैन डाक्टर साहब?
सानोमा पनि देखिन्छ बाथरोग, त्यो चाहिँ नि अब त्यो डिफ्रेन्ट काइन्ड अफ बाथरोग नै हुन्छ, जुन जुभेनाइल भनौँ यङ बच्चाहरूमा देखिने खालको चाहिँ नि त्यो एउटा डिफ्रेन्ट किसिमकै बाथरोग नै हुन्छ, उनीहरूको पनि हुन्छ, नहुने होइन, डेफिनेटली हुन्छ
हुन चाहिँ सक्छ। अब धेरैलाई जिज्ञासा भएको कुरा चाहिँ के छ भने बाथरोगको उपचार अथवा भनौँ एकपटक बाथरोग भएपछि ठिक हुन्छ या हुँदैन भन्ने जिज्ञासा चाहिँ धेरैमा छ होइन?
हजुर।
खासमा चाहिँ यसको उत्तर चाहिँ के हो डाक्टर साहब?
हो, त्यो चाहिँ नि मैले धेरै जस्तो बिरामीलाई बुझाउने पनि गरेको छु होइन। जसरी अब बाथरोग त भर्खर भर्खर सुरु भएको रोग चाहिँ नि पहिलादेखि नै थियो, तर आइडेन्टिफाई भर्खर हुन थालेको, यसको बारेमा स्टडिज चाहिँ भर्खर हुन थालेको भएर यो बारेमा चाहिँ नि मान्छेले धेरै अवेरनेस प्रोग्राम्सहरू नभएको कारणले चाहिँ मान्छे धेरै अवेर चाहिँ छैन। इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ नि जसरी ब्लड प्रेसरको रोग हाइपरटेन्सन हुन्छ वा डायबिटिज हुन्छ, त्यो रोगलाई कन्ट्रोल गरेर राख्न सकिन्छ, तर निको त पारिँदैन नि होइन। बाथरोग भनेको पनि त्यस्तै एउटा दीर्घकालीन रोग हो। यसलाई यसको एक्टिभिटिजहरूलाई चाहिँ नि कन्ट्रोल गरेर राख्न सकिन्छ, तर यसलाई निर्मूल पार्न चाहिँ सकिँदैन।
भनेपछि बाथरोग भएपछि त्यसको रोकथाम चाहिँ सम्भव छ होइन?
सम्भव छ हजुर।
भन्नाले बाथरोग भयो भन्ने बित्तिकै जीवन सकियो अथवा मेरो एकदमै क्रिटिकल सिचुएसन छ भनेर चाहिँ नसोचे पनि हुन्छ।
होइन होइन, नसोचे हुन्छ। त्यसको लागि धेरै रेन्ज छ, धेरै ट्रिटमेन्ट छ, धेरै रेन्ज छ त्यसको लागि।
डाक्टर साहब, यहाँले जस्तो अघि एसपिए भन्नुभएको थियो होइन, यो चाहिँ कस्तो खालको बाथरोग हो?
एसपिए भनेको चाहिँ नि युजली रिडको हड्डीमा लाग्ने खालको बाथरोग हो। यसले गर्दाखेरि चाहिँ नि रिडको हड्डीहरू जाम भएर, जोडेर जाम भएर फ्लेक्सिबिलिटी कम गराइदिन्छ। जस्तो ढाड खुम्चा यो अगाडि बेन्ड गर्न नसकिने, यो गर्दनलाई अगाडि बेन्ड गर्न नसक्ने, राइट र लेफ्टमा बेन्ड गर्न नसकिने, त्यस्तो गरेपछि के हुन्छ, रिडको हड्डी एउटा बाँस भन्छौँ हामीले यसलाई, ब्याम्बो स्पाइन पनि भन्छौँ भन्ने गरेको छ त्यसलाई चाहिँ नि। बाँसको जुन स्ट्रेट त्यो स्टिफ हुन्छ नि त्यस्तो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि झुक्न ओर्न नसक्ने त्यस्तो रोगलाई चाहिँ नि हामीले स्पोन्डोलो आर्थ्रोप्याथी भन्छौँ
यो हुँदाखेरि चाहिँ जस्तो यता दायाँ बायाँ हेर्न गाह्रो हुने खालको हुन्छ होइन?
हजुर।
जस्तो यो सुरुवातदेखि नै यो समस्या हुन्छ अथवा भनौँ पछि चाहिँ बढ्दै जाने हुन्छ?
ए होइन होइन, सुरुवातमा चाहिँ यस्तो हुने होइन। सुरुवातमा चाहिँ डेफिनेटली अरू रोगहरू जस्तो एकदम माइल्ड स्टेजबाटै स्टार्ट हुन्छ, तर के हुन्छ भन्दाखेरि दुख्ने रोक्ने दुख्ने रोक्ने हुनसक्छ। कसै मान्छेले चाहिँ नि अटेन्सन दिन डक्टरलाई देखाएको हुनसक्छ, कसैले चाहिँ नदेखाइकन अब भनौँ अन्यथा अरू चिजहरू गरिरहेको पनि पाइएको छ। यो चिज यो ब्याम्बो स्पाइन नै हुनलाई चाहिँ एडभान्स स्टेजमा पुगिसकेपछि मात्रै हुने हो, सुरुमै हुने चाहिँ होइन।
हजुर।
तर समस्या चाहिँ डेफिनेटली पहिलादेखि नै हुन्छ। ढाड दुख्ने, राति सुतेपछि चाहिँ सुत्दाखेरि ठिकै भएर सुते, अब आधी रात जति पछि चाहिँ एकदम धेरै दुख्न थाल्ने, मान्छे बिहान लेटसम्म सुत्न नसक्ने, अर्ली मर्निङ नै उठ्नुपर्ने, त्यो ढाड दुखेर त्यस्तो सिम्टम्सहरू चाहिँ धेरै पहिलादेखि नै देखेको हुन्छ यस्तो बिरामीहरूमा।
जेनरली अब बाथरोग हुने सबै बिरामीहरूलाई चाहिँ पीडा हुन्छ नि, जुन दुखाइ हुन्छ त्यो चाहिँ एभ्री टाइम हुन्छ अथवा कुनै काम गरिसकेपछि, कुनै हिँडडुल गरिसकेपछि हुने हो कि अथवा जति बेला पनि उहाँहरूलाई दुखाइ हुन्छ?
बाथरोगको दुखाइ चाहिँ नि एउटा स्पेसल के हुन्छ भन्दाखेरि मर्निङ स्टिफनेस भन्छौँ, मर्निङमा हुन्छ।
बिहान सुतेर उठेपछि चाहिँ नि हात खुट्टाहरू सबै अरोडो हुने, कडा भइराख्ने, अनि चलाउँदै गइसकेपछि बिहान बिस्तारै बिस्तारै हुन्छ नि, 15-20 मिनट चलायो, आधा घन्टा चलायो, त्यो चाहिँ नि रोगको इन्टेन्सिटी अनुसार चाहिँ नि कसैलाई चाहिँ 5 मिनट चलाउने बित्तिकै ठिक हुन्छ, कसैलाई चाहिँ अब एडभान्स स्टेजमा पुग्छ 1 घन्टा 2 घन्टासम्म पनि चलाइसकेपछि अलिकति घाम लाग्यो, बिरामीहरूको भनाइ चाहिँ अब यस्तो उनीहरूको वर्ड्समा भन्नुपर्दाखेरि चाहिँ अलिकति घाम लागेपछि अलिकति चलेपछि बल्ल मलाई सजिलो हुन्छ, होलो हुन्छ भनेर भन्छन् कि। सो बाथरोगको चाहिँ नि दुखाइ स्पेसली मर्निङमा हुन्छ, after long hour of rest भइसकेपछि चाहिँ नि जुन अर्ली मर्निङ गेटअप उठ्दाखेरि चाहिँ नि हुने हो। त्यसमा चाहिँ
भनेपछि साधारणतया बिहान बढी दुख्छ उहाँहरूलाई अनि दिउँसो भएपछि ठिक भइहाल्छ भनेर एक प्रकारले हेलचक्राइ पनि गर्नुहुन्छ होला नि बिरामीहरूले, होइन?
बिहान बढी दुख्छ। हजुर ठिक, हजुर हजुर, त्यो त हुन्छ, किनभने धेरै जस्तो बिरामी चाहिँ नि फर्स्ट स्टेजमा आउने बित्तिकै दुख्यो भनेरै मलाई अब यस्तो दुखेको 15-20 दिन भयो, 1 महिना मात्रै भयो भनेर आउने बिरामी चाहिँ कमै हुन्छ।
कसरी थाहा पाउने त त्यसो भए सबै उमेर वर्गका व्यक्तिहरूले जब चाहिँ मलाई बाथरोग भयो कि भन्ने शङ्का चाहिँ उहाँहरूलाई कहिलेदेखि लाग्न सक्छ अथवा कहिलेदेखि चाहिँ उहाँहरू अवेर हुनुपर्छ?
होइन, जुन बेला पनि अब कसैलाई चाहिँ नि ढाड दुखेको छ वा कुनै पनि जोड्ने, जिउको कुनै पनि जोड्ने दुखेको छ, शून्य छ भनेपछि चाहिँ नि 1-2 दिन कुरेर पनि अब आफूले जुन भनौँ औषधि पसलहरूबाट किनेर औषधिहरू खाइन्छ, पेन किलर्स भनेर भन्छौँ, 1-2 दिन खायो तैपनि निको चाहिँ भइराखेको छैन भनेपछि चाहिँ नि त्यसलाई टालेर चाहिँ नबस्नुहोस्, कुनै पनि डक्टरलाई गएर एकचोटि देखाउनुहोस्। सबैजनाले चाहिँ अब बाथरोगकै स्पेसलिस्टलाई देखाउन सकिन्छ भन्ने चाहिँ छैन, सबै जोड्ने दुखेको बाथरोग नै हुन्छ भन्ने पनि छैन, तर एटलिस्ट दुख्यो भने चाहिँ इग्नोर गरेर चाहिँ नराख्नुहोस्, गएर एकचोटि डक्टरलाई देखाउनुहोस्। डक्टरले चाहिँ अब होइन यो बाथरोग हो भने चाहिँ उहाँहरूले त्यसरी नै फलो गरिदिनुहुन्छ, होइन अब सिम्पल अरू नै केही चिज दुखेको छ भनेपछि त त्यो जान्छ। तर बाथरोगको चाहिँ नि तपाईँले औषधि गर्नु पर्दाखेरि सधैँ त्यो सिम्पल 2-4 दिनको पेन किलर खाएपछि निको हुन्छ भन्ने चाहिँ हुँदैन, त्यो निको हुन्छ फर अ टाइमिङको लागि निको हुन्छ होइन, तर त्यो फेरि पछि चाहिँ आउँछ। सो त्यसरी रिकरेन्ट भएको मान्छेले त डेफिनेटली इग्नोर गरेर बस्नु भएन।
हजुर, हामी थप कुराकानी एकैछिन पछाडि गर्दै जानेछौँ डाक्टर साहब। यति बेला भने चाहिँ पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। तपाईँ कार्यक्रम भक्ति दर्शन क्लिनिक हेर्दै रहनुहोला। आज हामी कुरा गरिरहेका छौँ बाथरोग विशेषज्ञ डाक्टर दिपा शाहसँग र तपाईँको पनि बाथरोग सम्बन्धी कुनै पनि जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796 दुईवटा नम्बर रहेका छन्। एकैछिन पछाडि हामी अर्को फोन कल दिनको लागि र थप कुराकानी गर्न आउने नै छौँ। हेर्दै रहनुहोला भक्ति दर्शन क्लिनिकलाई।
म नारी, मेरो पहिचान।
हजुर, विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द। तपाईँ भक्ति दर्शन क्लिनिकलाई हेर्दै हुनुहुन्छ, जसलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष यहाँहरूले हेर्दै आउनु भएको छ। हामी फरक फरक चिकित्सकहरूसँग रहने गर्दछौँ। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर दिपा शाह, जो चाहिँ बाथरोग विशेषज्ञ हुनुहुन्छ र उहाँसँग हामीले बाथरोगको विषयमा चाहिँ गहिरिएर कुराकानी गर्दैछौँ र कस्तो खालको समस्याहरू हुन्छन् बाथरोग हुँदा, कस्ता कस्ता प्रकारहरू छन्, यो विषयमा हामीले कुराकानी गरिरहेका छौँ। र तपाईँलाई पनि कुनै पनि खालको शङ्का छ, बाथरोग छ या छैन अथवा तपाईँलाई छ र उपचार गराउन चाहनुहुन्छ, केही प्रश्नहरू छन् भने फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। र डाक्टर साहब, हामीले बाथरोगको प्रकारहरूको विषयमा कुराकानी गरिरहेका थियौँ होइन। जस्तो भनौँ न खानपानको कुरा गरौँ होइन, जस्तो हामीले चाहिँ सोच्छौँ जुनसुकै रोगमा पनि त्यसको पछाडिको कारणहरू खानपान हुनसक्छ, हाम्रो जीवनशैली हुनसक्छ भन्छौँ। बाथरोगलाई चाहिँ खानपानले कतिको असर पुर्याउँछ?
खानपानले डेफिनेटली असर पुऱ्याउँछ। अब यसमा चाहिँ नि कुन किसिमको बाथरोग हो त्यसले पनि धेरै फरक पार्छ। जस्तो अब भनौँ न हामीले भन्दाखेरि गाउटी आर्थराइटिस जुन भन्छौँ होइन, गाउटी आर्थराइटिस भनेको चाहिँ युरिक एसिडले हुने बाथरोग। यो यसमा चाहिँ नि के हुने भन्दाखेरि जिउमा युरिक एसिडको मात्रा चाहिँ नि बढ्ने, अनि त्यो युरिक एसिड चाहिँ नि जोड्नेहरूमा गएर जम्ने, त्यसपछि त्यो इन्फ्लामेटरी चेन्जेसहरूले गरेर जोड्नेहरू दुख्ने चाहिँ हुने हो। अब यो यस्तो बिरामीहरूमा चाहिँ नि युरिक एसिड चाहिँ नि अब प्युरिन भन्ने एउटा प्रोटिनले बन्ने भएको भएर चाहिँ नि त्यो प्युरिन धेरै भएको खानेकुराहरू त्यसलाई चाहिँ नि अभोइड गर्नु पर्यो। गाउटी आर्थराइटिस भएको, युरिक एसिड भएको बिरामीहरूले चाहिँ त्यसलाई अभोइड गर्नु सक्नु पर्यो। अब जस्तो धेरै प्युरिन भएको खानेकुराहरू भन्दाखेरि चाहिँ नि अब पालुङ्गोको साग, पनिर, भटमास, तोफु, अब यो जुन इन्टर्नल अर्गन्सहरू खाने जुन हामीहरूकोमा चलन छ एउटा, जस्तो आन्द्राभुँडी, कलेजो बुटोलहरू जुन खाने चलन छ त्यो उनीहरूलाई अभोइड गर्नु पर्यो। यो लगायत चाहिँ नि अरू जस्तो मसरुम जुन हामी बजारमा पाउँछ नि च्याउ, त्यो मसरुममा पनि प्युरिन धेरै हुने भएको भएर त्यो बन्द गर्नु पऱ्यो।
कमी गर्नु।
सबैभन्दा चाहिँ अलिकति कमनली थाहा नभएको चाहिँ नि एउटा सेतो काउली, जुन काउली फ्लावर हुन्छ सेतो, ब्रोकाउली चाहिँ नि ठिकै छ, तर सेतो जुन काउली हुन्छ त्यसमा पनि प्युरिन धेरै हुने भएको भएर चाहिँ नि युरिक एसिड वा गाउट भएको मान्छेले चाहिँ नि त्यो सेतो काउली चाहिँ बन्द गर्नुपर्ने हुन्छ।
उहाँहरूले बन्द गर्नुपर्छ।
हजुर, त्यस्तै अनुसार चाहिँ नि एउटा भनिहालौँ, त्यस्तै अनुसार चाहिँ नि पेय पदार्थहरूमा बियर, यसले चाहिँ नि प्युरिन रिच भएको भएर चाहिँ नि बियर पनि अभोइड गर्न सक्नु पऱ्यो।
के चाहिँ खाँदा राम्रो हुन्छ फेरि?
खानेकुरामा चाहिँ नि अरू यो बाहेक अरू चाहिँ नि नर्मल खानेकुरा खानलाई कुनै त्यो छैन, सबै हेल्दी खानेकुरा खानु पऱ्यो। प्लस स्पेसली गाउटी आर्थराइटिस वा युरिक एसिड भएकोले चाहिँ नि पानी चाहिँ नि पिउनु पऱ्यो, मिनिमम पनि 3 to 4 liters per day हुनु पऱ्यो, सो that त्यो युरिक एसिड जुन बनेको हुन्छ त्यो किडनीमा आएर फिल्टर गरेर बाहिर निस्किँदाखेरि धोएर जाओस्। It's a kind of a flushing system होइन।
हजुर।
अब त्यो त्यहाँ आएर जमिसकेपछि चाहिँ त्यसलाई फ्लस गरेर बाहिर निकाल्नुपर्ने हुन्छ। अनि अलङ विथ that पानी खाइसकेपछि चाहिँ त्यो युरिनको पिएच पनि चेन्ज हुने भएको भएर चाहिँ अब एसिडिक युरिनमा त्यो बाहिर निस्किँदैन, एल्कलाइन भन्छौँ हामीले जुन, त्यो एल्कलाइन युरिन हुनु पाएको भएर चाहिँ पानी धेरै चाहिँ खानुपर्छ, सो that त्यो फ्लस भएर बाहिर निस्कोस् भन्नलाई चाहिँ।
जस्तै यहाँले अघि भन्नुभएको थियो नि होइन, जाडोमा चाहिँ बढी देखिन्छ भनेर, भनेपछि गर्मी महिनातिर चाहिँ उहाँहरूलाई प्रब्लम अलि शान्त हुने, जाडोमा चाहिँ बल्झिने हुन्छ हो त्यसो भए?
कम्पेरिटिभली दुईवटा महिनाको चाहिँ नि तपाईँले कम्पेयर गर्नुभयो भने चाहिँ नि युजली जाडो महिनामा चाहिँ नि फ्लेयर भएको चाहिँ देखिन्छ टेम्परेचरले गर्दाखेरि। त्यही भएर बाथरोग कुनै पनि होस्, चाहे रुमेटोइड आर्थराइटिस होस् चाहे अस्टियो आर्थराइटिस होस्, यिनीहरू चाहिँ नि सबै जाडो महिनामा चाहिँ नि बढी गाह्रो हुन्छ बिरामीहरूलाई चाहिँ नि।
नेपालमा देखिने विभिन्न खालका बाथरोगहरू छन्, जस्तो हुन त सयौँ छन्, तीमध्ये चाहिँ 6-7 वटा चाहिँ बढी प्र्याक्टिसमा छ भन्नुभयो। नेपालमा चाहिँ कुन आर्थराइटिस बढी देखिन्छ?
नेपालमा कमनली देखिने भनेको चाहिँ नि एउटा अस्टियो आर्थराइटिस, जुन चाहिँ नि एजले गर्दाखेरि चाहिँ देखिने भयो, भनौँ न 50-60 वर्षको माथिको वृद्ध वृद्धाहरूलाई चाहिँ नि देखिने रोग भयो। यसमा चाहिँ नि त्यो जोड्नेहरू बिचमा जुन हुने कुरकुरे हड्डी जुन भन्छौँ हामीले, त्यो बिस्तारै बिस्तारै खिँदै जान्छ, अनि खिँदै गइसकेपछि त्यो घर्षण फ्रिक्सनले गर्दाखेरि चाहिँ नि दुख्ने। यसमा चाहिँ नि युजली जस्तो रुमेटोइड आर्थराइटिस भनेर भन्दाखेरि अर्को जुन अहिले मैले भनेको थिएँ त्यसमा जस्तो जोइन्टहरू सानो स्मल जोइन्ट्सहरू भन्दा पनि स्पेसली चाहिँ नि बिग जोइन्ट्सहरू भनेर भन्छौँ, जस्तो दुइटै नी जोइन्ट, घुँडाको हड्डीहरू त्यस्तो बढी दुख्ने हुन्छ, वा हातैको जोड्नेहरू दुख्दाखेरि पनि जुन डिस्टल जोइन्ट भनेर भन्छौँ हामीले, यो हातको सबैभन्दा चाहिँ बाहिरपट्टिको जोइन्ट हुन्छ, त्यो जोइन्टहरूमा बढी असर परेको चाहिँ देखिन्छ।
त्यसपछि उहाँहरूको भनौँ न यसले कम्प्लिकेसन्सहरू पनि ल्याउँछ होला, वृद्ध वृद्धामा बढी देखिन्छ भन्नुभयो होइन, अरू कस्तो समस्याहरू हुन्छ उहाँहरूलाई?
हजुर, अब यो वृद्ध वृद्धाहरूमा देखिने भइसकेपछि चाहिँ नि उहाँहरूको मेन घुँडामा असर गर्ने भएको जुन चाहिँ नि अब भनौँ न मेन वेट बेयरिङ जोइन्ट नै भयो त्यो होइन, one of the weight bearing joint भइसकेपछि चाहिँ नि हिँड्नलाई अप्ठ्यारो हुने, खुट्टा राम्रो गरी सजिलो गरी फोल्ड गर्न नसक्ने, स्पेसली बुढाबुढी मान्छेहरू चाहिँ तल भुइँमा बस्न नसक्ने, त्यस्तो समस्याहरू चाहिँ देखिन्छ। यसले चाहिँ त्यो हड्डी अब भन्दाखेरि चाहिँ सिम्पल लागिन्छ भन्दाखेरि हड्डी खिने रोग हो, उमेर लागेपछि भइहाल्छ भन्ने हुन्छ, तर समस्याहरू चाहिँ यस्तो देखिने हो।
जस्तै यहाँले नेपालमा बढी देखिने खालको बाथरोग हो भनेर भन्नुभयो।
चाहिँ अस्टियोआर्थराइटिस भयो। हजुर, त्यो बाहेक चाहिँ नि अर्को देखिने भनेको चाहिँ नि एउटा रुमेटोइड आर्थराइटिस हो। रुमेटोइड आर्थराइटिस जुन चाहिँ नि अब मान्छेले बाथरोग भन्ने बित्तिकै जुन प्राइम एउटा रोग भन्न ठान्छन् त्यो चाहिँ रुमेटोइड आर्थराइटिस नै हो, जसलाई चाहिँ नि हड्डी खाने बाथरोग भनेर चाहिँ भन्छौँ। यसमा चाहिँ नि बिस्तारै बिस्तारै उपचार गर्नु भएन भने त्यो हड्डीहरू त्यो खाँदै गएर प्वाल प्वाल बन्दै जाने हुन्छ, अनि पछि एउटा ट्रिटमेन्ट राइट टाइममा भएन, डिजिज एडभान्स भयो भने चाहिँ नि त्यो हड्डी फ्युज हुन्छ, दुईवटा जोइन्ट फ्युज हुन्छ। दुईवटा जोइन्ट फ्युज भइसकेपछि त्यो मुभमेन्ट चाहिँ गर्न सक्दैन। जस्तो अब यो हातको औँलाको जोइन्टहरू सुन्निँदै गयो, तपाईँले उपचार गर्नु भएन, लामो समयसम्म भइसकेपछि बिस्तारै बिस्तारै चाहिँ त्यो फ्युज हुन्छ। फ्युज भएपछि चाहिँ अब you cannot bend the fingers होइन, औँलाहरू त्यो बेन्ड गर्न सकिँदैन, अब चियाको कप समात्न सक्नु भएन, कलम समात्न सक्नु भएन, मान्छेले आफ्नो दैनिक कार्यहरू हुन्छ तिनीहरू गर्न सकिँदैन, कपाल कोर्नलाई अप्ठ्यारो हुन्छ किनभने यो जोइन्टहरू इन्भल्भ हुने भएको भएर कपाल आफैले कोर्न नसक्ने हुन्छ। एक किसिमले त्यस्तो बिरामीहरूलाई राइट टाइममा उपचार भएन भने अपाङ्ग भएर जानुहुन्छ। जोइन्टहरू बिग्रिने बाङ्गिनेहरू भइसकेपछि चाहिँ आफ्नो नर्मल एक्टिभिटिज पनि गर्न नसक्दाखेरि चाहिँ नि भनौँ उहाँहरू ह्यान्डिक्याप भएर बस्नु सक्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ कि उहाँहरू चाहिँ।
जस्तो यो अस्टियोमा चाहिँ खिँदै जान्छ भने रिउमेटोइडमा चाहिँ खाँदै जान्छ, प्वाल हुँदै।
त्यसमा चाहिँ खाँदै जाने हो, त्यो प्वाल प्वाल बढ्दै गएर त्यो चाहिँ नि फ्युज हुँदै जाने हो कि।
जस्तो कतिपय बिरामीहरूमा देखिन्छ नि उहाँहरू केही समय चाहिँ होइन मलाई ठिक भयो भनेर हिँडडुल पनि गर्न सक्नुहुन्छ, फेरि एकाएक थला परेर बस्नुपर्ने हुन्छ होइन, यो अप्स एन्ड डाउन्स चाहिँ किन हुन्छ?
अब यो चाहिँ एउटा बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो रोग चाहिँ नि एउटा इम्युनिटी डिसअर्डरले गरेर भएको हो। इम्युन सिस्टम कतिको स्ट्रङ, आफ्नै सेल्सको अगेन्स्टमा कतिको स्ट्रङ छ र त्यसले कतिको केमिकल टक्सिन्सहरू निकालिराखेको छ त्यो अनुसार फरक पर्ने हो। इम्युनिटीको चाहिँ अब कसैले जस्तो भनौँ सुगरको रोगीहरू जस्तै सुगर खाएपछि डाइरेक्टली सुगर बढ्ने जस्तो, कोरिलेटेड कुरा चाहिँ यसमा हुँदैन कि त्यस्तो चाहिँ नि। अब इम्युनिटी कति बेलामा स्ट्रङ भइरहेको हुन्छ त्यति बेलामा चाहिँ एकदम फ्लेयर अप स्टेजमा बसिरहेको हुन्छ मान्छे होइन, अब गाह्रो भयो त्यसो भएर चाहिँ अनि बिस्तारै बिस्तारै इम्युनिटी अलिकति कमजोर हुँदै गइसकेपछि चाहिँ अब they can come to a normal point.
जस्तो भनौँ न इम्युनिटी पावरले चाहिँ यसलाई फरक पार्ने भयो,
Control गर्ने हजुर, किनभने यो रोग लाग्ने नै इम्युनिटी डिसअर्डरले गर्दाखेरि, इम्युनिटीले गर्दाखेरि नै लाग्ने रोग भएको भएर चाहिँ त्यसमा डिपेन्डेन्ट हुन्छ।
रोग प्रतिरोधात्मक क्षमता चाहिँ कम हुने भयो होइन।
हजुर हजुर,
अब जस्तो बाथरोग हुँदाहुँदै अरू रोगले पनि अट्याक गर्न सक्ला नि, सँगसँगै अरू रोगहरू पनि आउन सक्छन्, ती रोगहरू चाहिँ कुन हुन्?
कन्कमिटेन्ट डिसअर्डर्स जुन भन्छ हामीले, त्यो डेफिनेटली बाथरोग भएपछि अरूहरू पनि लाग्न सक्छ, जस्तो ब्लड प्रेसर हुने, डायबिटिज हुने, यिनीहरू पनि सँगसँगै चाहिँ बाथरोग भएपछि अरू रोगहरू पनि लाग्न सक्ने चान्सेस चाहिँ बढी हुन्छ। एउटै मान्छेमा दुई किसिमको बाथरोग, तिन किसिमको बाथरोग लाग्ने चान्सेस पनि धेरै छ।
त्यो केस चाहिँ कतिको भेटाउनु भएको छ तपाईँ आफूले चाहिँ अब्जर्भ गर्दा?
नेपालमा हेर्दाखेरि चाहिँ रुमेटोइड आर्थराइटिस र अस्ट्रो आर्थराइटिसको कम्बिनेसन त धेरै नै देखिन्छ है। त्यो बाहेक चाहिँ नि अब गाउटी आर्थराइटिससँग पनि सँगसँगै गएको पनि चाहिँ देखिन्छ। जस तर त्यस्तो देखिँदै देखिँदैन भन्ने चाहिँ छैन, देखिन्छ देखिन्छ।
डाक्टर साहब, जस्तो अब कसैलाई बाथरोग भयो होइन, बिस्तारै समस्या त बढ्दै जाने नै भइहाल्यो, त्यो एकदमै छोटो टाइममा बढ्दै जान्छ कि समस्या कि बिस्तारै यो वर्ष चाहिँ बिस्तारै हात जोड्ने दुख्ने, त्यसपछि हात चलाउने गाह्रो हुने, त्यो कति कति टाइम ग्याप पिरियडमा चाहिँ समस्या भएको भेटाइन्छ?
यसको कुनै यस्तो फिक्स टाइम वा त्यस्तो भन्ने चाहिँ हुँदैन। अब यो कसलाई कसको इम्युनिटी डिसअर्डरले कतिसम्मको अफेक्ट गरेछ त्यो अनुसार चाहिँ फरक पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ नि अब यसमा डिफ्रेन्ट टेस्टहरू पनि हुन्छ कि ब्लडको टेस्टहरू गराउँछ, त्यसमा चाहिँ नि अब यो रोगको फ्याक्टर्सहरू, रुमेटोइड फ्याक्टर्सहरू भन्छौँ वा एन्टिसिसिपी एन्टिबडी, स्पेसली यो रुमेटोइड आर्थराइटिसको लागि चाहिँ नि हेर्दाखेरि कति मात्रामा छ, अब जसको जति धेरै भयो त्यति अनुसार चाहिँ त्यति धेरै च्यापिदिने भयो चाहिँ त्यति चाँडै डिस्ट्रक्सन हुने भयो। अलङ विथ that अब डिफ्रेन्ट टाइप्स हुन्छ, जस्तो भनौँ अब रुमेटोइड आर्थराइटिसको लागि नै हामीले दुई तिनवटा टेस्ट गर्छौँ। अब रुमेटोइड फ्याक्टर मात्रै पोजिटिभ भएको मान्छेमा भन्दा पनि अर्को एउटा टेस्ट हुन्छ एन्टिसिसिपी एन्टिबडी भनेर, त्यो एन्टिसिसिपी एन्टिबडी पोजिटिभ भएको मान्छेको हड्डी चाहिँ चाँडै खिन्छ, त्यसले चाहिँ चाँडै खान्छ कि त्यो एन्टिसिसिपी पोजिटिभ भएको मान्छेहरूमा चाहिँ। सो त्यो फरक पर्छ, त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू छ आफ्नै होइन, त्यो अनुसार चाहिँ फरक पर्छ त्यसको चाहिँ।
जस्तो बिरामीहरू सुरुमा आउँदा हात दुख्यो, घुँडा दुख्यो, खुट्टा दुख्यो भन्दै आउनुहुन्छ होला होइन, यहाँले चाहिँ के कसरी डायग्नोसिस गर्ने गर्नुभएको छ?
हजुर, प्राइम त क्लिनिकल नै हो है। सुरुमा चाहिँ अब क्लिनिकली हेर्नुपर्ने हुन्छ हामीले कुन जोड्ने इन्भल्भ भएको छ, कति ड्युरेसन कति छ, अब भर्खर 2-3 दिन मात्रै भएको, सानो जोड्ने मात्रै इन्भल्भ भएको या ठुलो जोड्ने पनि इन्भल्भ भएको, एउटा हातमा मात्रै इन्भल्भ भएको या दुइटै हातमा इन्भल्भ भएको, तिनीहरू हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ नि अब बिहान उठ्दाखेरि चाहिँ गाह्रो भएको कि राति सुत्ने बेलामा भएको वा दिउँसो पनि त्यस्तै भएको, कसै कसैलाई चोटपटक लागेको हिस्ट्री पनि हुनसक्छ, सो त्यसो पहिला चोटपटकहरू लाग्छ कि छैन, जस्तो अरू चाहिँ नि अब परिवारमा अरू कसैलाई छ कि छैन, फर्स्ट डिग्री रिलेटिभ्स जुन भन्छौँ हामीले, आमा बुवा वा दिदीबहिनी दाजुभाइहरूलाई छोराछोरीहरूलाई कसैलाई यो यस्तो सेम किसिमको कन्डिसन्सहरू त्यस्तो छ कि छैन भन्ने जस्तो पहिला सुरु हिस्ट्रीबाट हेर्नु पऱ्यो। त्यसपछि चाहिँ नि अब we go for examination. जस्तो इक्जामिनेसन गर्दाखेरि कुन जोइन्ट चाहिँ बढी छ, सुन्नेको छ वा दुखेको मात्रै हो वा सुन्नेको दुखेको दुइटै छ, चलाउन सकेको छ कि छैन, मुभमेन्ट रेन्ज अफ मुभमेन्ट जुन हुन्छ त्यो नर्मल छ कि छैन वा रेस्ट्रिक्टेड भएको छ, तिनीहरू हेर्नुपर्ने हुन्छ। जोइन्टहरूमा पानी जमाएको छ कि छैन त्यस्तो पनि हेर्नुपर्ने हुन्छ। अब यो सबै हेरिसकेपछि चाहिँ नि खालि यो मात्रै एउटा कम्प्लिट त्यो चाहिँ हुँदैन होइन। अब त्यसपछि चाहिँ नि इन्भेस्टिगेसन्सतिर जस्तो अब ब्लड इन्भेस्टिगेसन्सहरू गर्नु पऱ्यो, कति रोगको के कस्तो छ, कुन टाइप हो कस्तो हो भनेर चाहिँ त्यो अनुसार हेरिसकेपछि बल्ल हामीले चाहिँ एउटा डायग्नोसिस गरेर अब यो डायग्नोसिस हो भनेर भन्न पाइयो। खालि अब एकदमै फर्स्ट लुकमै हेर्ने बित्तिकै अब यो रोग चाहिँ यसरी भन्न सक्ने कन्डिसन चाहिँ नि I think एकदमै एडभान्स स्टेजमा पुगिसकेपछि चाहिँ हुने हो।
त्यसरी चाहिँ डायग्नोसिस गर्दै आउनुभएको छ।
हजुर,
हामी फेरि पनि विश्रामतर्फ लाग्ने बेला भएको छ। तपाईँले बाथरोग सम्बन्धी कुनै पनि जिज्ञासा भए फोन गर्न सक्नुहुन्छ 50 10 814 र 50 10 796मा। यति बेला भने चाहिँ हामी भक्ति दर्शन क्लिनिकमा विश्रामतर्फ लाग्दैछौँ। हजुर, फेरि पनि विश्रामपछि स्वागत गर्न चाहन्छु। तपाईँ कार्यक्रम भक्ति दर्शन क्लिनिक हेरिरहनु भएको छ र आज हामी कुरा गरिरहेका छौँ डाक्टर दिपा शाहजीसँग, जो बाथरोग विशेषज्ञ हुनुहुन्छ र अघि नै मैले भनिसकेँ नेपालमा कमै बाथरोग विशेषज्ञहरू हुनुहुन्छ, तीमध्येको उहाँ एकजना हुनुहुन्छ र हामीले उहाँसँग बाथरोगको विषयमा गहिरिएर कुराकानी गरिरहेका छौँ र साथमा तपाईँका जिज्ञासाहरू पनि टेलिफोन मार्फत लिने कोसिस गरिरहेका छौँ। र हामीले डाक्टर साहबसँग अघि जस्तो बाथरोगको डायग्नोसिस कसरी गरिन्छ भनेर भन्यौँ होइन, जस्तो कतिको सिरियस भेटाउनु भएको छ बिरामीहरू सुरुवातमै इनिसियल स्टेजमै हस्पिटलतिर आएर बाथरोग भयो कि भनेर उपचार गराउने अवस्था चाहिँ कस्तो छ?
सिरियस आउँदैन, किनभने अब यो हामीहरूकोमा मात्रै नभनौँ, वर्ल्ड वाइडमै रुमेटोलोजी अहिले इभल्भिङ सब्जेक्ट हो होइन। अब यो आएको धेरै भएको छैन भनौँ न, छुटेको चाहिँ नि पहिला पहिला चाहिँ अब फिजिसियन्स र अर्थोपेडिसियन्स डाक्टर साहबहरूले हेर्नुहुन्थ्यो। अब योलाई चाहिँ छुट्याएर होइन, रुमेटोलोजी एउटा आफ्नै सेक्सन हो भनेर छुट्याएकै चाहिँ नि धेरै चाहिँ भएको छैन अरू वेस्टर्न वर्ल्डहरूमा पनि। सो नेपालमा पनि यसको चाहिँ अहिले धेरै एडभान्स त्यो चाहिँ आइसकेको छैन। त्यही भएर अब यो बाथरोगको बिरामीहरू चाहिँ नि पहिलादेखि नै आयुर्वेदिक भनौँ या होमियोपेथिक भनौँ या त्यस्तो पद्धतिहरूबाट चाहिँ नि उपचार पाइराख्नु भएको चाहिँ छ। अहिले पनि बिलिफ चाहिँ धेरै छ बाथरोगको बिरामीहरूलाई औषधि एलोपेथिक भन्दा पनि अब अरू अरू उपचार गरौँ भनेर, उपचार गरौँ भनेर। अब उहाँहरू चाहिँ नि धेरै जस्तो बिरामी मैले देखेको हुन्छ, पहिला चाहिँ नि अलरेडी कसैले चाहिँ नि भनौँ अब आयुर्वेदिक, एलोपेथिक, प्राकृतिक चिकित्सा त्यस्तो सबै चिजहरूबाट ट्रिटमेन्ट गरेर चाहिँ नि कोही फेलियर भएर उमा चाहिँ मेबी त्यहाँबाट पनि ठिक भएको भए बिरामीहरू पनि हुनुहुन्छ होला, but they don't come to म कहाँ चाहिँ नि आउनुहुन्न होला होइन। त्यहाँबाट ठिक नभइकन आउनुभएको बिरामीहरू पनि धेरै हुन्छ। त्यस्तो भइसकेपछि के हुन्छ भने अलिकति लेट प्रेजेन्टेसनमा आउने बिरामीहरू पनि धेरै हुन्छ कि। सो एकदमै सिरियस भइसकेको चाहिँ।
हजुर डाक्टर साहब, हामीसँग यति बेला एउटा फोन कल पनि छ, फोन कलतर्फ लाग्छौँ हामी। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हेलो, नमस्कार, म स्याङ्जाबाट दुर्गा तिवारी।
दुर्गाजी स्याङ्जाबाट फोन गर्नुभएको छ होइन? डाक्टर साहबलाई के सोध्न चाहनुहुन्छ?
हजुर, मैले मेरो आफ्नै स्वास्थ्यबारे सोध्न चाहन्छु।
हजुर, के समस्या छ होला?
मलाई यो मैले टिभी कार्यक्रम हेरिराखेको छु। मेरो सिम्टम्स भनेको राति सुत्ने बेलामा मलाई केही पनि हुँदैन, दुखेको हुँदैन, तर राति 2, 2:30 बजेपछि दुखेर यो ढाडदेखि लिएर यो ब्याकबोन, यो स्पाइनल कर्ड भन्छ कि के भन्छ, घाँटीदेखि तल कम्मरसम्म पुरै दुखेर म फर्कन, चल्न, लुगा सुतेको बेलामा ओढ्न, लुगाहरू ओढ्न पनि हातले पनि तान्न गाह्रो हुन्छ। ढाड सबभन्दा बढी दुख्छ, ढाडमा ढाड यताउति चलाउन फर्कन मिल्दैन मलाई।
कति उमेर भयो होला यहाँको?
मेरो उमेर 38 वर्षको भयो डाक्टर साहब। मैले एकचोटि यो आरोग्य बाथरोग आरोग्य सदन भन्ने ठाउँमा गएर 2 महिना अगाडि मैले चेकअप गराएको पनि थिएँ। त्यहाँबाट एउटा भिटामिन 60 KD र गामा ई भन्ने दुईटा औषधि मैले अहिले खाइराखेको पनि छु, तर मलाई केही असर निको हुने असर देखिएकै छैन।
डाक्टर साहब।
मेरो समस्या त्यो हो।
हजुर नमस्ते,
हजुर हुन्छ, फोन गर्नुभयो, धन्यवाद, हेर्दै रहनुहोला।
नमस्ते दुर्गाजी। तपाईँको समस्या सुन्दाखेरि चाहिँ नि मलाई अलिकति अझै इन्भेस्टिगेट गर्नुपर्ने हो कि जस्तो लाग्छ। मैले जुन अघि नै एक्सप्लेन गरेको थिएँ, एउटा स्पोन्डोलो आर्थ्रोप्याथी हुन्छ जसमा चाहिँ नि राति सुत्दाखेरि चाहिँ ठिकै हुन्छ, बिहान 2-3 बजे अर्ली मर्निङमै भनौँ न 2-3 बजे 4 बजेपछि नै सुत्न नसक्ने, ढाड दुख्ने एकदमै त्यस्तो चाहिँ हुन्छ। सो I think तपाईँलाई चाहिँ त्यो लाइनको लागि चाहिँ एकचोटि इन्भेस्टिगेट गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
भनेपछि उहाँले जुन औषधि खाइरहेको छु भन्नुभयो नि, त्यो सायद औषधि भनौँ न अहिले कुनै टाइममा रोक्नु भएर समस्या भएको हुनसक्छ।
हजुर, होइन, त्यो औषधि चाहिँ नि अब कतैबाट चलाइराख्नु भएको छ भने चाहिँ उहाँ डाक्टर साहबहरूले पनि हेरेर चलाइराख्नु भएको होला होइन। त्यो केही उहाँलाई भिटामिन डीको पनि कमी देखाएको छ होला, त्यही भएर नि चलाइराख्नु भएको होला। तर अलङ विथ that खालि भिटामिन डीको कमीले चाहिँ नि यो जुन उहाँले एउटा टिपिकल सिम्टम्स दिइराख्नु भएको छ, अर्ली मर्निङमा मलाई दुख्छ, ढाड चलाउन मिल्दैन, त्यो चाहिँ नि अब मलाई थाहा भएन उहाँ डाक्टर साहबले चाहिँ नि त्यो चेक गर्नुभएको छ कि छैन, स्पोन्डोलो आर्थ्रोप्याथीको लागि चाहिँ चेक गर्नुभएको छ कि छैन चाहिँ थाहा भएन। सो I think उहाँलाई चाहिँ त्यो यसको लागि चाहिँ एकचोटि चेक गर्नुपर्छ।
अझै इन्भेस्टिगेट गर्नुपर्ने, अझै अनुसन्धान गर्नुपर्ने देखिएको छ।
हजुर, अरूबाट चेक गर्नुपर्छ। हजुर,
र डाक्टर साहब, जस्तो भनौँ न यसको उपचार गर्ने बेलामा चाहिँ कस्तो कस्तो विधिहरू अपनाइन्छ, के कसरी ट्रिटमेन्ट हुन्छ बाथरोगको?
बाथरोगको ट्रिटमेन्ट चाहिँ नि अब अकर्डिङ टु यसको सिभिरिटी हुने हो होइन, कतिको सिभियर छ त्यो अनुसार हो। विभिन्न प्रकारको चाहिँ नि यसको औषधिहरू हुन्छ, जस्तो डिजिज मोडिफाइङ एन्टिरुमेटिक ड्रग्सहरू भनेर भन्छौँ, डिमार्ड्सहरू भन्छौँ, वा अर्को ग्रुप जस्तो एनएसएआइडी भनेर भन्छौँ, जस्तो पेन किलरहरू भन्छौँ। अर्को ग्रुप चाहिँ नि स्टेरोइड्सहरू लगाउँछ, जसले चाहिँ दुख्दाखेरि चाहिँ नि त्यसलाई कन्ट्रोल गर्नको लागि स्ट्रङ, एक किसिमले लेम्यानको टर्ममा भन्दाखेरि स्ट्रङ पेन किलर हो त्यो, त्यस्तो अनुसार चाहिँ नि गर्न सकिन्छ। अब यो बाहेक चाहिँ नि दुई चारवटा औषधिहरू चाहिँ नि नेपालमा पाउँदैन, तर बाहिर चाहिँ नि अभाइलेबल छ। बाहिर ट्रिटमेन्ट जस्तो हाम्रो नेबरिङ कन्ट्रिजहरूमा पनि, नेपाल के अरे इन्डियामा, चाइनामा, यिनीहरूमा चाहिँ नि वा वेस्टर्न वर्ल्डहरू चाहिँ नि त्यसको उपचार चाहिँ हुन्छ। नेपालमा अहिलेसम्म चाहिँ हामीले त्यसलाई ट्राई गरिरहेको छौँ, भित्राउन चाहिँ सकेका छैनौँ त्यो औषधिलाई। तर त्यो औषधिको चाहिँ नि ऊ चाहिँ राम्रो छ, आउटकम चाहिँ राम्रो छ।
डाक्टर साहब, हजुर,
त्यसले गर्दाखेरि चाहिँ रेमिसन भन्छ एउटा हामीले होइन, जस्तो रोगबाट एक किसिमको निर्मूल जस्तै कन्डिसन भनौँ न, निर्मूलसम्म नजिक नजिकै भनौँ न, त्यहाँसम्म चाहिँ नि we can reach with that medicine. त्यो बायोलोजिकल औषधिहरू भन्छौँ, त्यो बायोलोजिकल्सले चाहिँ नि त्यो रेमिसनसम्म ल्याउनलाई चाहिँ धेरै सजिलो छ।
जस्तो बाथरोगका रोगीहरूले औषधि खानुभयो, नियमित सेवन गर्नुभयो होइन, तर भनौँ न औषधि सकियो अथवा त्यो बिचमा ग्याप गर्नुभयो भने चाहिँ उहाँहरूलाई असर पर्छ या पर्दैन?
अब असर त हेर्नुहोस् डेफिनेटली परिहाल्छ। औषधि चलाउने ड्युरेसन त्यो कि अब त्यो भनेको हुन्छ र होइन, लाइक 3 महिना 6 महिना 1 वर्ष त्यसरी हेरेर चलाउने हुन्छ। रोगको मात्रा के कति छ भनेर टाइम टाइममा इभ्यालुएसन भइरहेको हुन्छ, एभ्री 3 मन्थ्स अर 6 मन्थ्स बिरामी हेरिकन हुन्छ कति। अब त्यो रोगलाई अहिले औषधि चाहिँदा चाहिँदा पनि तपाईँले बिचमा बन्द गरिदिनु भयो भने त त्यो रोगले त फेरि च्यापिहाल्छ।
सो यो बाथरोग भइसकेपछि लाइफ टाइममै औषधि खानुपर्ने हुन्छ या सर्टेन पिरियड चाहिँ तपाईँहरूले छुट्याइदिनुहुन्छ?
ए हुँदैन, हुँदैन, सबैजनाले त्यो लाइफ टाइम नै खान्छ भन्ने छैन। कसैलाई 3 महिनामा पनि त्यो कन्ट्रोल भएको देखिएको छ, कसैलाई 6 महिनामा, कसैलाई 3 वर्षमा, 30 वर्षमा, यो कुनै लिमिटेड हुँदैन। एउटा यो भएको एउटा बाथरोगको मान्छे बिरामी आएपछि अब यसले 30 वर्षसम्म औषधि खानुपर्छ भन्ने पहिले फिक्स त्यस्तो हुँदैन। It is according to the treatment. अब त्यहाँ ट्रिटमेन्ट भइसकेपछि त्यो बिरामी कति रिसेप्टिभ छ, कति ट्रिटमेन्टले फलो गरिरहेको छ, कति औषधिले उसलाई छोइरहेको छ, त्यो अनुसार हुन्छ। त्यही भएर टाइम टाइममा चाहिँ फलोअप गरेर हेर्नुपर्ने हुन्छ। अनि गर्दै गइसकेपछि चाहिँ हामीले विशेष डिजिज एक्टिभिटिज भन्छ एउटा, जुन चाहिँ त्यो रोगले कतिको असर पारिरहेको छ अहिले जिउमा, कति मात्रामा छ भन्ने हेर्ने डिजिज एक्टिभिटिज हुन्छ। त्यो एक्टिभिटिज कन्ट्रोलमा छ भने चाहिँ then बिस्तारै बिस्तारै हामीले औषधि बन्द गर्न पनि सक्छौँ। जस्तो अब भनौँ न डायबिटिज, अब एउटा सिम्पल ल्याङ्ग्वेजले भन्दाखेरि डायबिटिजको मान्छेहरूमा चाहिँ सुगर कन्ट्रोलको लागि हामीले एउटा औषधि राख्छौँ, अनि कन्ट्रोल भइसक्यो त्यसपछि बिस्तारै बिस्तारै सुगरको औषधि केही गरी घटाएर पनि सुगर नर्मलमा छ भने we can stop that medicine. तर त्यसरी नै हो कि यसमा पनि हुने चाहिँ नि।
जस्तो अब बाथरोग भनिसकेपछि एक प्रकारको छुट्टै खालको रोग पनि होइन, यहाँले भन्नुभयो अनुसार पनि त्यसरी नै बुझिन्छ। छुट्टै अस्पतालहरू चाहिँ छन् कि छैनन्, स्पेसलाइज सेन्टरहरू चाहिँ कतिको छन् नेपालमा?
नेपालमा भन्नुपर्दाखेरि चाहिँ नि बाथरोगको स्पेसलाइज सेन्टर वा स्पेसलाइज डिपार्टमेन्ट एज सच चाहिँ कहीँ पनि छैन। कि अब यो भर्खर नै स्टार्ट भएको, मेरो विचारमा बाथरोग नेपालमा स्पेसलिस्टहरू आउनुले काम गर्न सुरु गर्नुभयो कि 10-15 वर्षभन्दा बढी भएको छैन होइन। सो कुनै पनि मेडिकल कलेज वा कुनै पनि गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ पर्टिकुलर यो बाथरोगको डिपार्टमेन्ट हो भने इस्टाब्लिस डिपार्टमेन्ट चाहिँ अहिलेसम्म कहीँ पनि छैन। I think it's because of त्यो ल्याक अफ म्यान पावर पनि हो। अब बाथरोगको लागि रुमाटोलोजिस्ट नै पढेर आएर एउटा डिपार्टमेन्ट स्टार्ट गर्नलाई प्रोफेसर, एसोसिएट प्रोफेसरहरू सबै जुन चाहिन्छ वा भनौँ एउटा होल सेन्टर डेभलप गर्नको लागि जति बेसिक त्यो चाहिन्छ त्यो नै नभएको कारणले चाहिँ नि इस्टाब्लिस डिपार्टमेन्ट चाहिँ कहीँ पनि छैन अहिलेसम्म।
भनेपछि अहिलेको अवस्थामा चाहिँ बिरामीहरूको लागि चाहिँ भनौँ न बाथरोग हुन सक्ने चान्सेसहरू, प्रोभाबिलिटी चाहिँ कतिको छ नेपालमा?
नेपालमा हुन त अब पहिलादेखि पनि धेरै नै थियो होला, तर अहिले चाहिँ नि अटेन्सनमा आइसकेपछि चाहिँ अब यो बाथरोग भने यस्तो हो भनेर मान्छेलाई अवेरनेस भइसकेपछि चाहिँ नि पहिलाभन्दा इभल्भिङ नै छ। पहिला हामीले भन्दाखेरि भनौँ 5-6 वर्ष पहिला भन्दाखेरि 1% अफ पपुलेसनमा बाथरोग भनेर जस्तो सोचाइ थियो, तर अब त्यो चाहिँ त्यो ऱ्यापिडली इन्क्रिज गरिरहेछ, पहिलाभन्दा चाहिँ अब धेरै नै बढिरहेछ अहिले।
हजुर, बढिरहेको छ। हजुर, हामी थप कुराकानी एकैछिन पछाडि गर्दै जानेछौँ। अहिले भने चाहिँ फेरि पनि विश्रामतर्फ लाग्ने बेला भएको छ। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। तपाईँ कार्यक्रम भक्ति दर्शन क्लिनिक हेर्दै रहनुहोला। हजुर, विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेर्दै हुनुहुन्छ र साथी रहेकी छु म मनिताले। तपाईँले हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म यो कार्यक्रमलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी फरक फरक चिकित्सकहरूसँग उपस्थित हुने गर्दछौँ। त्यही क्रममा आज हामी कुरा गरिरहेका छौँ डाक्टर दीपा शाहसँग, जो चाहिँ बाथरोग विशेषज्ञ हुनुहुन्छ र उहाँसँग हामीले बाथरोगको विषयमा नजिकबाट कुराकानी गरिरहेका छौँ। र त्यही क्रममा हामीले जस्तो अघि बाथरोगको विषयमा नेपालमा चाहिँ कस्तो छ अवस्था भन्ने विषयमा कुराकानी गऱ्यौँ। र डाक्टर साहब, अब भने चाहिँ हामीलाई अलिकति बुझाइदिनुहोस् न, प्रिभेन्सन जस्तो हामी भन्छौँ नि रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो भनेर चाहिँ हामी भन्छौँ, त्यही पनि हामी प्रिभेन्सनको कुरामा चाहिँ त्यति सतर्क हुन सकिरहेका हुँदैनौँ होइन। बाथरोगको लागि चाहिँ कसरी चाहिँ हामीले पूर्व तयारी अथवा भनौँ प्रिभेन्सन अपनाउन सक्छौँ?
अब बाथरोगको चाहिँ नि कज यही नै हो भनेर एउटा किटेर यही चिज हो भनेर भन्न नसकेको कारणमा चाहिँ नि तपाईँले अब भनौँ कुनै चिज नखाएर वा कुनै चिज नगरेर यसले गर्दाखेरि चाहिँ बाथरोग हुँदै हुँदैन भन्ने चाहिँ डेफिनेटिभ चाहिँ छैन। तर डेफिनेटली जस्तो हेल्दी लाइफस्टाइलहरू अप्नाउनु भयो भने चाहिँ नि यसको ऊ चाहिँ कम छ। जस्तो हेल्दी लाइफस्टाइल भन्नाले चाहिँ अब ब्यालेन्स डाइट हुनु पऱ्यो होइन, इनफ अफ न्युट्रियन्ट्स, माइक्रो न्युट्रियन्ट्सहरू भएको खानेकुरा चाहिँ इनफ हुनु पऱ्यो। त्यसमा एउटा चाहिँ सिडेन्टरी लाइफस्टाइललाई अलिकति अभोइड गर्नु पऱ्यो। अलि हेल्दी लाइफस्टाइल भनेको एक्सर्साइजहरू चाहिएको जति एक्सर्साइज व्यायामहरू गर्नु पऱ्यो। त्योहरू भयो भने चाहिँ नि कम्पेरिटिभली नगरेको मान्छेभन्दा चाहिँ नि गरेको मान्छेमा कम हुन्छ।
अघि यहाँले भन्नुभएको थियो जस्तो पहिलाभन्दा अवेरनेस एकदमै बढी छ भनेर होइन, अझै अवेरनेस बढाउनको लागि चाहिँ के के गर्नुपर्छ? अब भोलिका जेनेरेसनमा चाहिँ बाथरोग नहोस् भन्नको लागि चाहिँ कस्तो तयारी चाहिँ हामीले अपनाउन आवश्यक छ अहिलेको अवस्थामा?
अब जस्तो मैले अहिले भने, अब हेल्दी लाइफस्टाइलहरू नै मेन हो, ब्यालेन्स डाइट हो। अर्को त्यो बाहेक चाहिँ नि अब कसैलाई बाथरोग छ भने चाहिँ नि अर्ली स्टेजमै त्यसलाई क्याच गरौँ, सो that उसलाई भोलि गएर यसको कम्प्लिकेसन नहोस्। जुन जोइन्ट डिफर्मिटिज हुन्छ वा बाथरोगले गर्दाखेरि अन्य कम्प्लिकेसन्सहरू हुन्छ, त्यो कम्प्लिकेसन्स बेहोर्न नपरोस्, ह्यान्डिक्याप चाहिँ नहोस्। सो अर्ली क्याच चाहिँ गरौँ, त्यो जति सक्दो चाँडै डक्टर कहाँ गएर यसको लागि के कस्तो गर्नुपर्छ भन्ने चाहिँ नि त्यो होस्। त्यो कुरा चाहिँ
औषधिबाट हुने ट्रिटमेन्ट उपचारको कुरा चाहिँ हामीले गऱ्यौँ होइन, त्यो बाहेक पनि अरू होला नि बिना औषधि गर्न सक्ने उपचार जस्तो एक्सर्साइजहरू के कस्ता छन् बाथरोगका लागि चाहिँ?
यो बाथरोग चाहिँ नि, बाथरोगको ट्रिटमेन्टलाई चाहिँ नि एउटा हामीले हेर्दाखेरि खालि एउटा औषधिको उपचार होइन कि अहिले एउटा होलिस्टिक अप्रोचबाट चाहिँ नि जानुपर्छ जस्तो लाग्छ। होलिस्टिक अप्रोच भन्नाले चाहिँ नि सबै चिज साइड बाई साइड जानु पऱ्यो, जस्तो औषधि अलङ विथ मेडिसिन्स, अरू जस्तो एक्सर्साइजहरू भयो, अब डिफ्रेन्ट टाइप्सको एक्सर्साइजहरू हुन्छ होइन। कहिले चाहिँ नि अब एकदमै फ्लेयर अप भएको बेलामा चाहिँ नि रिल्याक्स गर्ने एक्सर्साइज हुन्छ, अलिकति रोग कम कम हुन थालिसकेपछि चाहिँ नि स्ट्रेन्थनिङ एक्सर्साइजहरू जुन भन्छौँ हामीले, त्यो एक्सर्साइजहरू हुन्छ। सो डिफ्रेन्ट एक्सर्साइजहरू हुन्छ। अर्को चाहिँ नि अब यो फिल्डमा कन्ट्रिब्युट गर्न सक्ने भनेको चाहिँ अकुपेसनल थेरापिस्टहरू हुनुहुन्छ। जस्तो अकुपेसनल थेरापी नेपालमा चाहिँ अहिले नै आइसकेको छैन, तर अब आउने तर्खरमा चाहिँ छ। अकुपेसनल थेरापिस्टहरूले चाहिँ नि बाथरोग भइसकेको बिरामीहरूलाई, डिफर्मिटिजहरू भइसकेको बिरामीहरूलाई चाहिँ कसरी अब ब्याक टु their normal लाइफमा लिएर आउने भन्ने जस्तो चिजहरूमा चाहिँ हेल्प गर्न सकिन्छ। जस्तो अब कोही भनौँ कप उठाउनलाई गाह्रो भइरहेछ भने उसको कपको ह्यान्डललाई अलिक ठुलो बनाउने कि, अब चपिङ बोर्डहरूलाई चाहिँ नि अब हातको डिफर्मिटिज भइसकेपछि चप गर्नलाई गाह्रो हुन्छ भने त्यसलाई फिक्स गरेर टेबलमा बनाइदिने कि, कसरी चाहिँ नि अब सजिलो बनाउन सक्छ। खुट्टाहरू घुँडाहरू खुम्चाउन नसक्ने भएपछि त्यही किसिमको स्पेसल टाइपको चेयर बनाइदिने कि, सो अल those थिङ्सलाई चाहिँ नि सजिलो बनाइदिने, त्यो बाथरोगको बिरामी भइसकेको बिरामीलाई चाहिँ नि लिभिङ स्टाइल सजिलो बनाइदिनको लागि चाहिँ नि अकुपेसनल थेरापिस्टहरूको पनि रोल प्ले हुन्छ। न्युट्रिसनिस्टको पनि काम हुन्छ, जस्तो अब यसको लागि स्पेसल न्युट्रिसन खानेकुराले के कसरी गर्दाखेरि फरक पारिरहेको छ, कति के खानेकुरा दिनुपर्छ भन्ने कुरा चाहिँ तिनीहरूले उहाँहरूले पनि अब रोल प्ले गर्नुहुन्छ।
त्यस्तो मलाई जिज्ञासा लागेको जस्तो यहाँले भनौँ भन जुन कप बोक्न, पेन समाउन गाह्रो हुन्छ भन्नुभएको होइन, त्यो सब समस्या भइ पनि रहन्छ सबैलाई होइन। उहाँहरूले चाहिँ त्यो अवस्थामा जब गाह्रो हुन्छ रेस्ट गर्दा राम्रो हुन्छ कि अझ झन् च्यालेन्जिङ भएर काम गरिरहँदा चाहिँ त्यसले लाभ पुर्याउँछ?
बाथरोगको चाहिँ नि अब यो अक्युट फ्लेयर अप स्टेज जुन भन्छौँ हामीले, अक्युट स्टेज जुन चाहिँ एकदमै दुखिने सुन्निने त्यस्तो भइरहेको बेलामा चाहिँ नि डेफिनेटली हामीले एक्स्ट्रा एक्सर्साइज गर्न चाहिँ भन्दैनौँ त्यसको लागि चाहिँ नि होइन। तर त्यो औषधि चलाइसकेपछि अलिकति शिथिल भइसकेपछि अलिक गर्न सक्ने भइसकेपछि चाहिँ त्यसपछि बल्ल एक्सर्साइज स्टार्ट गर्न चाहिँ भन्छौँ। तर एकदमै फ्लेयर अप गरेको स्टेजमा चाहिँ रेस्ट नै गर्ने हो।
हजुर डाक्टर साहब, हामीसँग एउटा फोन कल छ यति बेला, हेरौँ को हुनुहुन्छ। हेलो हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ होला?
यहाँ थिमीबाट डब्लु दिपेश बोलेको।
हजुर, टिभीबाट बोल्दै हुनुहुन्छ। के छ होला यहाँको समस्या? डाक्टर साहबलाई राख्न सक्नुहुन्छ।
सुन्नु न, कुरा के भन्दाखेरि मेरो मम्मीको चाहिँ होइन बात हो कि के हो थाहा भएन, तर यही अर्थ सम्बन्धी प्रब्लम हो।
हजुर।
कुरा चाहिँ उहाँलाई चाहिँ के हुन्छ, बिहानदेखि दिउँसोसम्म केही हुँदैन होइन, राति हल्का अब ढल्किने बेला हुन्छ नि, सबै काम सकेपछि ल अब ढल्किने बेला भयो भने जस्तो हुँदाखेरि अब पल्टिँदाखेरि पल्टीको लगभग एक घन्टाभित्र चाहिँ अलिकति त्यो दायाँ खुट्टा हल्का चाहिँ प्रब्लम आउने कि त्यो दुखा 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 जस्तो फिल आउने, अब मसल दुखायो कि भन्नु पनि नसक्ने, त्यो नसाको प्रब्लम हो कि पनि भन्नु नसक्ने, हड्डीको प्रब्लम हो कि पनि भन्नु नसक्ने, त्यस्तो त्यस्तो प्रब्लम हो र सोधेको।
राति सुत्दा सुतेर 2-3 घन्टा पछि मात्रै दुख्ने हो, दिउँसोभरि चाहिँ दुख्दैन?
हजुर हजुर, केही समयको लागि।
हजुर, कुनै पनि जोड्ने सुन्निएको छ कि छैन?
अनि खुट्टा उठायो भनेर उठाएर पल्ट्यो भने चाहिँ फेरि नहुने होइन, खुट्टालाई सुताएर पल्ट्यो भने चाहिँ प्रब्लम हुने कि।
हजुर हजुर, कुनै पनि अरू जोड्नेहरू सुन्निएको छ कि छैन? उहाँको अरू जोड्नेहरू दुख्ने सुन्निने भएको छ कि छैन?
छैन छैन, केही प्रब्लम छ, सबै नर्मलै छ।
अब उहाँलाई चाहिँ मेरो विचारमा एकचोटि एक्जामिनेसन नै नगरिकन चाहिँ नि नसकेला, हुनसक्छ बाथरोग हुन सक्ने चान्सेस पनि छ। तर यो सँगसँगै चाहिँ नि एउटा हामीले पिआइभिडी भन्ने जुन एउटा डिस्क प्रोल्याप्स हुन्छ त्यस्तो स्टेजमा पनि यो चाहिँ नि हुन्छ, तर अब एक्जामिनेसन चाहिँ गरेर हेर्नुपर्ने चाहिँ देखिएको छ।
हजुर हुन्छ, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। भनेपछि जाँचबुझ गरेपछि नै बढी थाहा हुन्छ सुनिएको छ कि छैन यी विभिन्न कारणहरूबाट होइन।
हजुर हजुर,
त्यो सुनिँदाखेरि चाहिँ कस्तो खालको हुन्छ? त्यो एक धेरै नै सुन्निने हुन्छ कि त्यो सुनिरहन्छ कि थप भनौँ न कहिले घट्ने कहिले बढ्ने हुन्छ?
होइन, रुमेटोइड आर्थराइटिसहरूको बिरामीमा चाहिँ नि यो औँलाहरूको यो जोड्नेहरू, स्मल जोइन्ट्सहरू जुन भन्छौँ, त्यो चाहिँ नि सुन्निने नै राख्ने हुन्छ।
सुन्नि नै राखेको हुन्छ।
हजुर।
डाक्टर साहब, अब चाहिँ हामी कुराकानीको अलिकति अन्त्यतिर पनि आइसक्यौँ होइन। स्वस्थ जीवनको लागि बाथरोगबाट बच्ने कुनै त्यस्तो पर्टिकुलर टिप्स त छैन भनेर भन्नुभयो। बाथरोग भइसकेपछि चाहिँ कस्तो कस्तो कुरामा ध्यान पुर्याउनुपर्छ, एउटा सल्लाह सुझावको मेसेज दिनुहोला।
बाथरोग भइसकेपछि चाहिँ नि फर्स्ट एन्ड फोरमोस्ट चाहिँ नि अब आफूलाई थाहा छ मेरो जोड्ने दुखिरहेछ त्यस्तो छ भने चाहिँ नि डक्टर कहाँ जान पर्यो, के छ के छैन भनेर हेर गर्नु पर्यो। त्यसपछि डक्टरले चाहिँ सल्लाह गरिसकेपछि फलोअपमा आउनलाई भन्नुहुन्छ वा कुनै इन्भेस्टिगेसन्सहरू गर्नुपर्छ भने त्यसलाई फलो गर्नु पर्यो। त्यसपछि सिडेन्टरी लाइफस्टाइल जुन एकदम थलो परेर बसिराख्ने त्यस्तोलाई चाहिँ अलिकति अभोइड गर्नु पर्यो। फोर्थमा भन्नुपर्दाखेरि चाहिँ एउटा ब्यालेन्स डाइट हुनु पर्यो, किनभने बाथरोग हुने बित्तिकै हामीहरूको समाजमा के छ भन्दाखेरि यो पनि नखाऊ त्यो पनि नखाऊ, के पनि धेरै नै खानेकुरा चाहिँ नि बारिदिनुहुन्छ कि। सो त्यो बारिसकेपछि त्यहाँबाट आउने भिटामिन, मिनरल्स, माइक्रोन्युट्रियन्ट्सहरू चाहिँ सबै डेफिसियन्ट हुन्छ बिरामीमा, त्यसले गर्दाखेरि त्यो रोग झनै फ्लेयरअप भइरहेको कन्डिसनमा देखिन्छ।
हजुर डाक्टर साहब, अब चाहिँ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूले, बिरामीहरूले तपाईँलाई भेट्न चाहनुभयो भने चाहिँ कहाँ कहाँ भेट्न सक्नुहुन्छ?
म काम गर्ने अस्पताल चाहिँ मनमोहन अस्पताल हो, त्यो बाहेक चाहिँ अरू वयोध्या अस्पतालमा र गोसाइकुण्ड क्लिनिकमा, अपोलो पोलिक्लिनिकमा बस्छु।
त्यहाँ हुनुहुन्छ। हुन्छ डाक्टर साहब, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, बाथरोगको विषयमा हामीलाई गहिरिएर बुझाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ डाक्टर दिपा शाहसँग, जो चाहिँ बाथरोग विशेषज्ञ हुनुहुन्छ र उहाँसँग हामीले नेपालमा मुख्यतया देखिने बाथरोगहरू, त्यसका प्रकारहरू र कस्ता कस्ता समस्याहरू हुन्छन् र साथमा समाधानको विषयमा पनि कुराकानी गऱ्यौँ। आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोस्। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।
भक्ति दर्शन क्लिनिकका साथमा
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
सङ्गिनी 3 महिने सुई एक पटक लगाएपछि 3 महिना ढुक्क। नेपाल सीआरएस कम्पनीद्वारा वितरित।